आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरुलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुति दैनिक राशिफल लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला एवं साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको दैनिक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 22 गते शनिबार, तदनुसार 4 अप्रिल 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नामक संवत्सर रहेको छ भने आजको दिनमा चैत्र शुक्ल पक्षको एकादशी तिथि 30:18 पलासम्म यानि साँझको 6 बजेसम्म रहनेछन् भने त्यसपछि द्वादशी तिथि लाग्नेछन्। त्यस्तै गरेर आजको दिनमा नक्षत्रमा अश्लेषा नक्षत्र 17 घडी 36 पलासम्म रहनेछन् यानि मध्याह्नको 12 बजेर 55 मिनटसम्म रहनेछन् भने त्यसपछि नक्षत्रमा मघा नक्षत्र आउने देखिएको छ। त्यस्तै गरेर योगमा आजको दिनमा धृति योग रहेको छ 1 घडी 11 पलासम्म। त्यस्तै गरेर करणमा वाणिज्य करण रहेको छ 2 घडी 38 पलासम्म। त्यस्तै गरेर योगामा मानस योग रहेको छ आजको दिनमा। त्यस्तै गरेर आज चन्द्रमा कर्कट राशिमा 17 घडी 36 पलासम्म यानि मध्याह्नको 12 बजेर 55 मिनटसम्म रहनेछन् भने त्यसपछि चन्द्रमा सिंह राशिमा जाने देखिएको छ। आजको दिनमान 31 घडी 14 पलासम्म रहेको छ भने आज बिहान 5 बजेर 53 मिनटमा सूर्योदय भयो भने आज साँझ 6 बजेर 22 मिनटमा सूर्यास्त हुनेछन्। विशेष गरेर आज कामदा एकादशी व्रत रहेको देखिएको छ। अब लागौं हाम्रो आजको दैनिक शुभ लाभ अशुभ समय र साथै आजको शुभ यात्राको बारेमा। कर्काली मिनी दिशि उत्तर श्याम भनेर भनेको छ। विशेष गरेर उत्तर दिशाको यात्रा आजको दिनमा शुभ मानिएको छ भनेर भन्छ भने शुभ अनि मध्याह्नको 12 बजेर 55 मिनटसम्मको समयमा उत्तर दिशा तथा पश्चिम दिशाको यात्रा शुभ मानिएको छ भने त्यसपछिको समयमा उत्तर तथा पूर्व दिशाको यात्राको लागि मान्यता दिन खोजेको छ। तर आजको दिनमा शनिबार भएको हुँदा पूर्व दिशाको यात्रा त्यति उपयुक्त मान्न मिल्दैन, किन भन्दाखेरि शनिबारको दिन पूर्व दिशाको यात्रा शुभ मानिँदैन। त्यसैले आजको दिनमा उत्तर दिशाको यात्रा मात्रै शुभ मान्न मिल्छ। अब लागौं आजको शुभ लाभ अमृत। अब लागौं शुभ लाभ अमृत तथा रोग अभिजित मुहूर्तहरूको बारेमा छोटो जानकारी हो लागि अगाडि बढौं। बिहानको 11 बजेर 20 मिनटदेखि मध्याह्नको 12 बजेर 8 मिनटसम्मको समय अभिजित मुहूर्त रहने देखिएको छ, जसमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्ने कार्य गर्नको लागि उपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर बिहानको 9 बजेदेखि बिहानको 10 बजेर 33 मिनटसम्मको समयलाई राहुकाल भनेर भन्न मिल्छ। शनिबारको दिनमा 9 बजेदेखि लिएर 10 बजेर 33 मिनटसम्म राहुकालको समय हुने हुँदा विशेष गरेर यसमा कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित गर्ने समय रहेको हुँदा यो समयमा कुनै पनि यस्ता कार्यहरू नगर्नु नै राम्रो हुन्छ। त्यस्तै गरेर मध्याह्नको 12 बजेर 7 मिनटदेखि अपराह्नको 1 बजेर 41 मिनटसम्मको समयलाई यमघण्ट काल भनेर भनिन्छ, जसमा सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। बिहानको 5 बजेर 53 मिनटदेखि बिहानको 7 बजेर 26 मिनटसम्मको समयलाई गुलिक समय भने नै हुँदा जसमा दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको अत्यावश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समयलाई उपयोग गर्न सकिन्छ। त्यसै गरेर अब लागौं आजको दिनको चौबडीतर्फ। सबैभन्दा पहिला बिहानमा काल समय रहेको छ। काल समय यानि सबैभन्दा नराम्रो समय 5 बजेर 53 मिनटदेखि 7 बजेर 26 मिनटसम्म अत्यन्तै खराब समय रहेको छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। त्यस्तै गरेर बिहानको 7 बजेर 27 मिनटदेखि बिहानको 9 बजेसम्मको समय शुभ समय मानिन्छ, जसमा सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर बिहानको 9 बजेर 1 मिनटदेखि बिहानको 10 बजेर 33 मिनटसम्मको समयलाई रोग समय यानि रोग यानि नराम्रो समय, जसमा लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यक्रमहरू शुभारम्भ गर्न अनुपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर बिहानको 10 बजेर 34 मिनटदेखि मध्याह्नको 12 बजेर 7 मिनटसम्मको समयलाई उद्वेग समय यानि उद्वेग यानि नराम्रो समय, जसमा यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर मध्याह्नको 12 बजेर 8 मिनटदेखि दिउँसोको 1 बजेर 41 मिनटसम्मको समयलाई चर समय यानि तटस्थ समय भन्न मिल्छ, जसमा कुनै पनि चल अचल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर अपराह्नको 1 बजेर 42 मिनटदेखि अपराह्नको 3 बजेर 14 मिनटसम्मको समयलाई लाभ बेला यानि उत्कृष्ट समय मान्न मिल्छ, जसमा पारिवारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर अपराह्नको 3 बजेर 15 मिनटदेखि साँझको 4 बजेर 48 मिनटसम्मको समयलाई अमृत समय अनि सर्वोत्कृष्ट समय भन्न मिल्छ, जसमा सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर साँझको 4 बजेर 49 मिनटदेखि साँझको 6 बजेर 22 मिनटसम्मको समयलाई कालबेला यानि सबैभन्दा नराम्रो समयमा मान्न मिल्छ। यो समयमा कुनै पनि प्रकारको शुभ कार्यहरू गर्न वर्जित मानिने हुँदा कुनै पनि त्यस्ता शुभ कार्यहरू यो समयमा नगर्ने नै उचित हुने देखिएको छ। अब लागौं हामी आजको दैनिक राशिफलतर्फ। दैनिक राशिफलमा सर्वप्रथम राशिफलको क्रममा मेष राशि। राशिफलको क्रममा मेष राशिबाट अगाडि बढौं। पहिलो राशि मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पुर्याउन सक्ने देखिन्छ। समय फुर्सदिलो रहनेछ। मेहनत धेरै गरे अनुसार नतिजा राम्रै हात लाग्ने योग परेको देखिएको छ। राम्रै काम गरे पनि लाभ चाहिँ सोचे जस्तै राम्रो आउने देखिन्छ। अचानक तथा नयाँ प्रकारको कामहरू आउन सक्ने देखिएको छ। कुनै पनि काम गर्न खोजेका कामहरू सहजै अगाडि बढ्ने देखिन्छ। आजको दिनमा गर्नुपर्ने कामहरू सबैका साथ मिलेर गर्न सकियो भने कामलाई अझै रूपमा पनि राम्रो गराउन सकिने देखिन्छ। सोचेका एवं गर्न खोजेका कामहरू बन्नाले आजको दिनमा मन प्रसन्न रहने देखिएको छ। आजको दिनमा तपाईले गर्न खोजेका कामहरूले पूर्ण रूपमा सफलताको साथै आफन्तहरूको सहयोगले गर्दा सबै काम अगाडि बढ्ने देखिन्छन्। काम कार्यमा सहयोग गर्ने व्यक्ति भेटिने योग पनि बनेको छ। त्यसैले समय फुत्कन नदिनुहोला। आफूले गरेका कामबाट प्रतिफल राम्रै उठाउन सकिने देखिन्छ। अध्ययनतर्फ धेरै समय जुटाउन सकिनाले अध्ययनको क्षेत्रलाई बलियो बनाउन सकिने पनि देखिन्छ। काम गराइको क्षेत्रमा तीव्रता बढ्नाले काम गर्नमा छिटो एवं सहज हुनेछ। साथै निर्णायक क्षमता बढ्नाले मजबुत भइने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन पनि सक्ने देखिन्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जाने देखिन्छ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिने देखिन्छ। विगतका कर्मको उचित प्रतिफल पाइने देखिन्छ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बनेर आउने देखिन्छ। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनु पर्ने देखिन्छ। अरूको वचन हार्न नसक्दा दुःख पाइने हुन सक्छ, तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुन सक्ने देखिन्छ। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा आर्थिक अवस्था मजबुत भएर जाने देखिन्छ। सोचे सम्झेका काममा मन लाग्नाले अधिकतम काम कार्यहरू तीव्र रूपमा दिनेछ। कामको क्षेत्रमा दुविधा आउनाले समयमा काम गर्न गाह्रो हुने देखिन्छ भने रोकिन लागेका कामहरू बन्ने छन्। कामले सहजता पाउनेछ। लगानी बढेर जाने देखिएको छ। ठूलो प्रयत्नले ठूलै उपलब्धि दिलाउनेछ भने खर्च अलि धेरै नै गर्न पर्ने देखिएको छ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउने देखिन्छन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ, तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्ने देखिन्छ। नयाँ कामको प्रारम्भ आउनेछ भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्न सक्ने देखिन्छ भने शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ। विचार पुर्याउन आवश्यकता देखिन्छ। परिवारजनबाट समेत टाढिनु पर्ला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउन सक्छ। विचार पुर्याउन आवश्यकता देखिन्छ। गरेको काम छिटै पुर्याउनाले समय फुर्सदिलो रहनेछ। मेहनत धेरै परे पनि नतिजा राम्रै हात लाग्ने योग चाहिँ बनेको देखिन्छ। त्यसै गरेर समयको महत्व नबुझ्नाले गरेको कुनै पनि काम गरेपछि लाभ चाहिँ भने जस्तो नहुन सक्छ। अचानक नयाँ प्रकारको समस्या आउन सक्ने देखिएको छ। सचेत हुन जरुरी देखिन्छ। कुनै पनि विवादास्पद कार्य आजकै दिनमा गर्नु राम्रो हुनेछ। बिना कारण काममा बाधा पुर्याउने मानिस भेटिन सक्ने हुँदा सतर्कता अपनाउन जरुरी देखिन्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन् भने काम एवं कार्य शैलीको व्यवस्थाको कारणले गर्दा अध्ययन अध्यापनको क्षेत्रमा धेरै समय जुटाउन नसकिएला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइने देखिएको छ। दुविधा बढ्नाले निर्णायक क्षमतामा कमजोर बन्न सक्ने देखिन्छ भने अपवाद विवादले पनि आँटेका काममा बाधा पुर्याउन सक्छ। विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। मतभेद बन्न सक्ने योग परेको छ। तपाईले गरेको प्रगति देख्न नसक्ने व्यक्तिहरू तपाईसँग जल्ने देखिन्छ। वाद विवादले पनि आँटेका काममा बाधा पुर्याउनेछ भने आय स्रोत मजबुत रहनेछ। इच्छा शक्ति बढाउनाले महत्वाकांक्षी कार्य प्रारम्भ होला। साथ दिनेहरू बढेर जानेछन्। मान सम्मान समेत पाइनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरहमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ भने धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्ने नहुन सक्छ। परिबन्धले काममा बाधा पुर्याउन सक्छ। आफ्नै प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने देखिएको छ। आजको दिनमा अलि सावधानीका साथ अगाडि बढ्नुहोला। बिना कारणको डरको कारणले गर्दा कुनै पनि काममा पछाडि नपर्नुहोला। बिना कारणको डर हुन लागेको काम पनि बिग्रिन सक्ने देखिन्छ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 एवं 7। अब लागौं राशिफलकै क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। तपाईको प्रगति देख्न नसक्नेहरू जल्ने छन्। काममा ढिलासुस्ती हुन सक्छ, विशेष ध्यान दिनुहोला। सकेसम्म कामलाई पूर्ण जोश जाँगरको साथ अगाडि बढाउने प्रयास गर्नुहोला, तब बल्ल राम्रो हुनेछ। कुनै मन दुख्ने समाचारले मनमा खिन्नता बढाउन सक्छ। अध्ययनको क्षेत्रमा मध्यम रहिनेछ भने व्यापारमा सोचेको फाइदा उठाउन सकिने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइतमा गर्नुहोला। बलजफ्तीले कुनै पनि चुनौती निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दावी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो घाँस्नेहरूसँग सावधान रहन जरुरी देखिन्छ। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिने देखिएको छ। विश्वासपात्रबाट धोका पाइन सक्ने देखिएको छ भने सावधानी अपनाउन जरुरी देखिन्छ। अस्वस्थताले काममा ढिलासुस्ती ल्याउन सक्छ भने अध्ययनको क्षेत्रमा पछि परिने देखिन्छ। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ भने नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइट फर्किनुहोला। बलजफ्तीले कुनै पनि काम गर्ने कोसिस नगर्नुहोला। समयमा होस नपुर्याउनाले खर्च बढ्नेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान तथा भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ, तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ।
नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम तथा दामको साथै इनाम पनि हात पाउने सौभाग्य प्राप्त हुने देखिन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ। परिवारजनमा समेत कलह झगडा हुने योग बन्न गइरहेको छ। फसाउने व्यक्तिले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन सक्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ भने विभिन्न अवसर निर्णय लिने अवसरहरू प्राप्त हुनेछन्। कुनै पनि प्रकारको काम हतारमा निर्णय गर्दा समस्या देखिन सक्ने हुँदा आवश्यकता सतर्कता जरुरी देखिन्छ। खानपान एवं भेटघाटको मेलोमेचोमा चिताएका कामहरूमा बाधा अवरोध आउने हुँदा कामहरू लथालिङ्ग हुन पनि सक्ने देखिन्छ। तापनि प्रयत्न गर्दा दिगो काममा अगाडि बढाउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। मेहनत परिश्रम अनुसार दाम इनाम हात पार्न सक्ने देखिन्छ भने आवश्यकताभन्दा ठूलो खर्च हुने योग पनि बनेको छ। प्रेम सम्बन्धमा मनमुटावको योग बनेको छ भने साथीभाइसँगको सम्बन्धमा केही मात्रामा गिरावट आउने देखिएको छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुस्वभाव, रङ हरियो खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुस्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला कुम्भ, भाग्याङ्क 3, 3 एवं 6। अब लागौं राशिफलको क्रममा चौथो राशि अनि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा कीर्तिमानी काम गर्ने समय मिलेको छ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग छ भने साझेदारीबाट लाभ मिल्ने देखिन्छ। प्रशंसकहरू बढ्नेछन् भने साथै शुभचिन्तकको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामहरू कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढाउने योग बनेको छ। हिस्सेदारसँग असमझदारी बढ्ने खतरा देखिएको छ। विशेष सावधानीपूर्वक अगाडि बढाउनुहोला। सम्झौता भङ्ग हुन सक्ने पनि देखिन्छ। अस्वस्थताले काममा ढिला सुस्ती गराउन सक्छ। कुनै पनि अपशब्द अप्रिय समाचारले मन अलिकति खिन्नता बनाउन सक्छ। अध्ययनको क्षेत्र अध्यापनको क्षेत्रमा अलिकति पछि पर्न सक्ने पनि देखिन्छ। व्यापारको क्षेत्रमा सोचेको फाइदा उठाउन नसकिने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु नै अहिलेको समयमा बुद्धिमत्ता देखिन्छ। कुनै पनि काम गर्दा बल जबरजस्ती नगर्नुहोला, नत्र त्यसले ठूलो समस्या निम्त्याउन सक्छ। आफ्ना सामना अरूले दावी गर्न सक्छन् भने पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहन आवश्यकता देखिन्छ। ढिला सुस्तीले हातमा आएको काम मौका गुम्न सक्छ भने स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिन्छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिने देखिन्छ। विश्वासपात्रबाट धोका पाइने देखिन्छ भने काम दोहोर्याउनु पर्ने हुन सक्छ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ भने अप्रिय कुनै पनि खिन्न मन खिन्न बनाउने समाचार सुन्नुपर्ने बाध्यता देखिन्छ। अध्ययनका क्षेत्रमा पछि परिनेछ भने सोचे सम्झेका कामले गति लिन नसक्दा अलिकति समयमा कष्टकर निम्त्याउन सक्ने देखिन्छ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने राशि वृश्चिक मीन, भाग्याङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि अनि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्ने देखिन्छ। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष दुःख कष्ट पाउन पर्ला। विभिन्न अवसरले पछुताउनु पर्ने समय देखिन्छ भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्ने योग छ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। कामका सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढाउने देखिन्छ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुने पनि देखिन्छ। अरूका लागि रकम एवं बुद्धि खर्च पर्नेछ। आंशिक फाइदा भएर पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन सक्ने देखिन्छ। सावधानी हुनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन पनि सक्ने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने योग बनेको छ। मेहनत नाम र दाम इनाम दिलाउने योग बनेको छ भने कामको सन्दर्भमा कुनै ठूला बडा व्यक्तिहरूसँग सङ्गत पाइने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउनेछ। आफ्ना बालबच्चाहरूसँगको आफ्नो बहुमूल्य समय बिताउने समय रहेको पनि देखिएको छ। आजको दिनमा खुसी खुसी जानेछ भने आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने योग परेको छ। आज आफ्नो प्रेमीसँग माया प्रेम आदान प्रदान गर्ने समय पनि रहेको छ। खेतीमा काम गर्ने समय मिल्नेछ भने कर्मयोगबाट विशेष फाइदा हुने पनि देखिएको छ। व्यवसायमा बढोत्तरी हुने योग छ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ भने नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन पाइनेछ भने प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिने पनि देखिन्छ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि सहजता आउन देखिन्छ भने प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने देखिएको छ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जाने देखिएको छ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइने देखिन्छ। सिंह राशिको लागि स्थायी कुराहरू: राशि मालिक गुरु, अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, सङ्गत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि अन्य कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यहरूले गोपनीयतामा ध्यान पुर्याउन आवश्यकता देखिन्छ। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सकिन्छ। बेलामा होस नपुर्याउनाले केही चुनौती झेल्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन् भने धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। मनगे धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत साधन जुट्छन् भने व्यापारमा राम्रै फड्को मार्न सकिने देखिन्छ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुने छ भने परिस्थितिवश चिताएको काममा कुनै पनि प्रकारको बाधा अवरोध आउन सक्ने देखिन्छ। समयलाई सचेत पुर्याएर अगाडि बढ्नुहोला। पुरुषार्थी काम प्रारम्भ हुन सक्ने देखिन्छ भने प्रयत्न गर्दा विशेष स्थान प्राप्त पनि हुन सक्छ। विभिन्न अवसरले पछ्याउने छन् भने भविष्यका लागि विशेष कामका स्रोत र साधनहरू आफै आउन सक्ने देखिन्छ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ भने कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचेको विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ भने अरूका लागि रकम एवं बुद्धि खर्चिन पर्ने देखिएको छ। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय हुनेछ। अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछन् भने प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुने देखिन्छ भने भविष्यको लागि कुनै पनि नयाँ काम जिहो गर्न सकिने देखिन्छ। कन्या राशिको लागि स्थायी कुराहरू: राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु पर्ला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ।
आर्थिक क्रियाकलापमा कमै फाइदा हुने देखिन्छ। प्रयत्न गर्दा पछिका लागि काम बन्न सजिलो हुनेछ भने साइनो गाँसिनेहरूबाट व्यवहारमा सतर्कता रहनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने देखिन्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ अनि विगतका कर्मको उचित प्रतिफल पाइने देखिन्छ। दिउँसोको समयमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन् भने साथ दिनेहरू भए पनि गर्न खोजेका कामहरूको गोपनीयतामा ध्यान दिन आवश्यकता देखिन्छ। आकस्मिक खर्च बढ्ने पनि देखिएको छ भने अर्थ अभाव देखा पर्न सकिन्छ। बेलैमा होस नपुर्याउनाले केही चुनौती झेल्नु पर्ने देखिन्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरू कमै भेटिने छन् भने शुभचिन्तकहरू समेत टाढा हुने देखिन्छ। धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउन सक्छ। मनज्ञ धन आर्जन गर्न सकिन्छ। साथै विभिन्न स्रोत साधन जुट्ने छन् भने व्यापारमा राम्रै फड्को मार्न सकिने देखिन्छ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ भने मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तु बिक्री वितरण हुनेछन् भने अड्किएको रकम आउनु पर्ने देखिन्छ। आँटेको काम बन्नेछ भने आम्दानीको स्रोतले उत्साह उमङ्ग ल्याउने देखिन्छ। साथै आकस्मिक खर्च अर्थ अभाव देखा पर्न पनि सक्ने देखिन्छ। त्यसैले धनको लेनदेन गर्दा विचार पुर्याउनुहोला। बेलैमा होस नपुर्याउनाले केही चुनौती झेल्नुपर्ने पनि देखिन्छ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्याङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउने पनि देखिन्छ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउन सक्नेछ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकिएका काम बन्नले मनज्ञ लाभ उठाउन सकिने देखिएको छ। चुनौती पन्छाएर काम बनाउन सकिने देखिएको छ भने व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। हिम्मतले काम बनाउन सकिने देखिन्छ भने बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नु होला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइने देखिन्छ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पनि पाइने देखिन्छ। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्याङ्क 1 तथा 8। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूल रहनेछ। अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम गर्दा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने देखिएको छ। भौतिक साधन जुट्ने छन् भने बल जबरजस्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिने देखिन्छ। शत्रु परास्त हुनेछन् भने रोगबाट छुटकारा मिल्ने देखिन्छ।
कुनै पनि काम आवेशमा नगर्नुहोला, संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुने देखिएको छ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्ने देखिन्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनत र परिश्रमले अवसर दिलाउन सक्ने देखिन्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि हासिल गर्न सकिन्छ। पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने आफन्तसँग रमाइलो भेट हुने देखिन्छ। आकर्षक उपहारले उत्साह जगाउनेछ भने मित्रता र प्रेमको बन्धन कसिने देखिएको छ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउन सकिने देखिएको छ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकिएका काम भन्नाले धनतर्फको क्षेत्र मजबुत भएर जाने देखिएको छ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापारमा लगायत आर्थिक क्षेत्र लाभ हुने तथा नयाँ योजना शुभारम्भ हुने, विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुने पनि देखिएको छ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउन सक्ने देखिन्छ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिने देखिन्छ। धनुराशिको लागि स्थायी कुराहरू: राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा सौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिन्छ। हुलमुलमा धनमाल गुम्न सक्छ। खर्च बढ्नुका साथै अर्थको अभाव अड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुने योग छ भने आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरू कमी भेटिनेछन्। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिने देखिएको छ। कामको चापबाट मुक्त रही विश्राम पाइनेछ। प्रेम मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुग्न सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने देखिएको छ। भौतिक साधन जुट्नेछन्। बल जबरजस्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिने देखिन्छ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्छन्। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा पनि त्यति धेरै राम्रो समय रहेको छैन। नसकिएका तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि पनि प्राप्त हुने देखिन्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुने देखिएको छ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने देखिएको छ। भौतिक साधन जुट्नेछन्। कुनै पनि प्रकारको काम बलपूर्वक गर्ने कोसिस गर्नुभयो भने चिताएको काम बनाउन सकिने देखिन्छ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्ने देखिन्छ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा फाइदा हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने योग परेको छ। मकर राशिको लागि स्थायी कुराहरू: राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्याङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउन छन्। धेरै समय अरूका लागि जुटाउन पर्ने देखिएको छ भने लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने, जिम्मेवारी वहन गर्नुपर्ला। सामूहिक काममा हात हाल्नुपर्ने पनि समय रहेको छ। विचार पुर्याउनुहोला। कुनै पनि प्रकारको बन्धनमा पर्नुपर्ने या अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्ने देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने पनि देखिएको छ भने पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिएला। सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिन्छ भने हुलमुलमा धनमाल गुम्न सक्छ। खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन पनि सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुने योग छ भने आक्षेप लगाउनेहरू सक्रिय भएर जाने देखिन्छ। सहयोग गर्नेहरू कमी भेटिनेछन्। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च बढेर जानेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चापबाट मुक्त रही विश्राम पाइने देखिन्छ। प्रेम मित्रताको बन्धन बलियो हुनुका साथै दाम्पत्य सुखमा रमाउने दिन रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको काममा या समस्या देखिन सक्छ। आफ्नै कमजोरीले कुनै पनि घर परिवारका व्यक्तिहरू टाढिन सक्ने हुँदा विशेष विचार पुर्याउनुहोला। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने योग देखिएको छ। आजको दिनमा तपाईलाई आक्षेप लगाउनेहरू व्यक्तिको कमी हुने छैन। सहयोग गर्नेहरू कमै भेटिने देखिन्छ भने फाइदापछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय परेको छ। कुम्भ राशिको लागि यस्ता कुराहरू: राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्याङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्ने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ भने मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने देखिन्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढ्नेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ भने शत्रुहरू परास्त हुने देखिन्छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ भने विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न सक्ने देखिन्छ। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाइने देखिन्छ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुने देखिएको छ। शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ भने लक्ष्यमा पुग्नु निकै संघर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसक्दा केही कष्ट हुन सक्छ। आर्थिक लाभ अलिकति विचार पुर्याउनुहोला। यो समयमा दिएको धनले पछि गएर तपाईलाई दुःख कष्टले दिन सक्छ। त्यसै गरेर कुनै पनि काम उधारो या पछि गर्छु भन्ने खालको सोच विचार नबनाउनुहोला, नत्र भने त्यसैले गर्दा दुःख पाउन सक्ने देखिन्छ।
अवसरका लागि विवादास्पद बन्न पर्ने स्थिति आएको देखिन्छ। कुनै पनि काम तत्काल फाइदा उठाउन नसकिएला आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने देखिन्छ। धेरै समय अरूका लागि जुटाउनु पर्ने समय रहेको छ भने लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ने देखिएको छ। श्रम परे पनि उपलब्धि कम मात्रामा प्राप्त हुने देखिन्छ भने तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्नुपर्ने देखिन्छ। छिटो छिटो निर्णय लिने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन आवश्यकता देखिन्छ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ अगाडि बढिराखेका छौं। यदि तपाईहरूलाई हामीसँग कुनै पनि प्रकारको ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यस दैनिक राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईँको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं।